विद्यार्थीहरूले सोधिरहेको हुन्छन् कि के सिकेर आउँ भनेर नेपालबाट आउँदाखेरि, विदेश आउँदाखेरि के छोराछोरीहरूले।
हजुर।
अब मैले चाहिँ सबभन्दा सुरुमा कपाल काट्न सिक भन्छु, खाना बनाउन सिक भन्छु, पैसा कसरी म्यानेज गर्ने, बजेटिङ, अनि अर्को मान्छेसँग रुममा कसरी मिलेर बस्ने हुन्छ नि।
हजुर।
अब घरमा त बाबुआमाले एउटा सुख सहेलमा बसेको हुन्छ नि, सबै थोक आमाले सबै कपडा धोइदिने, पट्याइदिने, घर सफा गर्ने होइन, केही पनि थाहा हुँदैन है।
के के थाहा नै हुँदैन नि।
विद्यार्थी भएर बस्ने भनेर 17-18 वर्षमा पढेर सकेपछि ल जाने भन्ने आइरहेको हुन्छ नि, अथवा 20-21 वर्षमै, 25-26 वर्षमै आफू वरिपरि बसेको सराउन्डिङ पनि सफा गर्नुपर्छ, ट्र्यास फाल्नुपर्छ, त्यो पुस्नुपर्छ भन्ने कुरा नि साङ्लै साङ्लादेखि लिएर कति फोहोर गरेर बस्ने मैले सबै भनेको होइन नि, त्यस्तो हुन्छ त्यो सानो सानो स्किल सेट।
हो। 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 हुन्छ।
अरू तपाईँले देख्नु भएको चाहिँ के छ?
अब मैले मेरै आँखा अगाडि चाहिँ मैले देखेको चाहिँ मैले अब रियली भोगेको कुरा चाहिँ मेन त स्विमिङ गर्दाखेरि चाहिँ अब पौडी खेल्नलाई मेरै जान्नै पर्यो र सिक्दाखेरि चाहिँ राम्रो।
पौडी खेल्नलाई, पौडी चाहिँ खेल्न जान्नै पर्यो, यदि सिक्दाखेरि राम्रो।
राम्रो। अब मैले भएको एउटा एक्सिडेन्ट के भएको थियो भन्दा एउटा हाम्रो अपार्टमेन्टको एउटा स्विमिङ पुलमा एकजना बाहिरबाट आउनुभएको विद्यार्थी चाहिँ त्यहाँ डुब्नुभयो।
ड्राइभिङ, पौडी खेल्ने। कति भयो? एक वर्ष अगाडि कुरा।
एक वर्षको अगाडिको कुरा, 24 वर्षको एकजना मेल विद्यार्थी, उहाँलाई चाहिँ खासै स्विमिङ गर्न नआउँदो रहेछ।
ए
उहाँको साथीहरू नै हुनुहुन्थ्यो, तर साथीहरूले नि बचाउन सक्नु भएन।
किनकि त्यो कसैलाई नै आएन,
कसैलाई नि स्विमिङ नआउने, उहाँ चाहिँ बिना तयारी बिना पाइन्ट लगाएरै
प्यान्ट लाएरै त्यसले त तानिहाल्यो गरुङ्गो भएर,
पाइन्ट लगाएरै अनि उहाँ चाहिँ डुब्नुभयो। डुबेर कसैले त्यहाँ बचाउन जान नि सकेन। अनि लास्टमा 911 फोन गरेर, उहाँलाई 911मा फोन गर्नुपर्छ भन्ने कुरा पनि थाहा रहेछ।
एम्बुलेन्स बोलाउनु पनि थाहा थिएन।
भर्खर आउनुभएको, अमेरिका आउनुभएको, त्यहाँ स्विमिङ पुल अब अपार्टमेन्ट पनि देखेर त्यहाँ चाहिँ ल जाऊँ अब गर्मी महिना ल जाऊँ न त भनेर जानुभएको।
ल जाऊँ न त भनेर गएँ,
उहाँ चाहिँ अब डुब्नुभयो, खेल्दा खेल्दै डुब्नुभयो। अनि मैले देखेर बचाउन जाँदा ढिलो भइसकेको थियो।
बचाउनु जाँदा चाहिँ ढिलो भयो।
अनि पछि 911मा कल गरेर, हामीले कल गरेर, विद्यार्थीहरूलाई थाहा नै अनि हामीले कल गरेर उहाँलाई चाहिँ त्यसरी
लाइफ ज्याकेटहरू थियो होला नि त, लाइफ ज्याकेट पनि लाएर गएनन्।
थिएन त्यो उसमा चाहिँ थिएन, तर उहाँ चाहिँ बिना केही बिना कि त्यसै गरेर हम्फालिदिनु भयो।
ए त्यत्तिकै अलिअलि पानीमा बिस्तारै थोरै 4 फिटमा, अनि बिस्तारै बिस्तारै गएर गयो, तर डुब्दै डुब्दै उता गयो
त्यति गरेर पानी त हो। उता 8 फिटमा जानुभयो, उहाँलाई थाहा पनि थिएन होला, 4 फिट हुँदा हुँदै 8 फिटमा गएर डुबेर त्यहाँ जानु।
गयो त्यहाँ। अनि अर्को कुरा चाहिँ नि देखिरहेको, हाम्रोतिर त फ्री फ्लोली हिँड्छौँ नि बाटोमा।
अब अर्को चाहिँ त्यही नजिकै चाहिँ अर्को एकजना विद्यार्थी चाहिँ त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ अलिक विद्यार्थीहरूको धेरै हुन्छ त्यो एरियामा चाहिँ। अर्को एकजना विद्यार्थी चाहिँ बाटो काट्दा काट्दै गाडीले हानेर त्यहीँ अन the spot उहाँको डेथ भयो।
ल भर्खरको
भर्खरको 27 वर्षको डेन्टिस्ट पढ्न आउनुभएको विद्यार्थी, विदेशी आउनुभएको।
विदेशी
बाटो काट्दा जेब्रा क्रस थिएन, बिना जेब्रा क्रस चाहिँ त्यतिकै यसो रोक भनेर उहाँको गरिदिनु भयो।
उहाँ जेब्रा क्रस नकुरिकन त्यत्तिकै उता हाम्रोतिरको जस्तै यसो गाडी रोक भनेपछि रोकिन्छ भनेर।
35को स्पिडमा त सोसी त गइहाल्यो।
अब त्यो जेब्रा क्रसिङबाट गऱ्यो भने त रोक्छ, सतर्क पनि हुन्छन्। अब त पानी परेको थियो भन्नुभयो होइन,
अब हल्का पानी परेको र साँझ साँझ भएको बेला त झन्
त्यतिखेर साँझ साँझ जान्छ नि क्या धेरै हो।
ड्राइभरले देख्ने कुरा नै देख्दा नि देख्दैन, हामी नि अब
देख्दा नि डिस्ट्र्याक्टेड हुन्छ। अहिलेको सबैजना सतर्क हुनुपर्छ, सबैको फोन हुन्छ, टेक्स्ट हुन्छ, अब कुरा गरे हुन्छन्, यताउता डिस्ट्र्याक्सन हुन्छ।
हो अनि फोन युज
अनि त्यो अर्को फेरि अर्को कुरा चाहिँ अहिले सबभन्दा धेरै डर लाग्ने चाहिँ मलाई लट्ठाइमा हुन्छन् कि धेरै जस्तोहरू गाँजाको हुन्छ, अब त्यो धेरै थोकको लट्ठाइ हुन्छ कि, अनि त्यही भएर कहाँ के हुन्छ सबैलाई त्यो भनेको पनि होइन, तर गाह्रो है
हो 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 तर त्यो बाटो काट्दा देख्दाखेरि सिम्पल कुरा हो होइन, तर त्यसमा चाहिँ अब लाइफकै छ। यसो गाडी ल्याएर छोइदियो भने त सिद्धिहाल्यो।
रिस्क लिने चाहिँ नि बिजनेसमा रिस्क लिने रे के, कुनै व्यापार गऱ्यो भने बाटो काट्दा रिस्क लिनुहुन्न रे के, ज्यानै जान्छ नि त। हो कुरा भनेपछि पौडी ऊ बाटो काट्दा भयो
त्यो डेन्जर। तर मलाई चाहिँ के लाग्छ भन्दा पौडी चाहिँ यो स्विमिङ चाहिँ सिकेको राम्रो। त्यो जहिले जाने काम लाग्ने कुरा, कहीँ फ्लडिङ होला के होला होइन,
हो हो आफूलाई मात्र होइन अर्कोलाई पनि पऱ्यो भने एउटा लाइफ ज्याकेट चाहिँ किनेर राख्नुपर्ने भयो सबैले।
अरूलाई पनि बचाउनको लागि एउटा लाइफ ज्याकेट लगाएर तपाईँ यदि स्विमिङ गर्न जानुहुन्छ भने चाहिँ आफ्नै अपार्टमेन्टको सानो स्विमिङ होस् जस्तो होस्, एउटा लाइफ ज्याकेट चाहिँ लिएर लाएर जानु होला।
आफूलाई कति दिनसम्म तपाईँलाई गाह्रो पनि भयो होला है, त्यो देखेपछि।
हजुर गाह्रो भयो, मैले देख्दा देख्दै उसको डुब्यो नि त।
ए कस्तो गाह्रो भयो, कति मान्छेको जस्तो भइरहेको हुन्छ कि हेत्तेरिका।
अनि हामीलाई चाहिँ धेरै
बच्चाहरू सबभन्दा धेरै पनि यो गर्मी महिनामा स्यालो वाटरमै पनि हुन्छ नि, सानो बच्चाहरूलाई त्यतिकै छोडिदिन्छ नि बच्चामै, त्यो सानो पानीमै, अनि अथवा बाहिर बिचमा जाँदाखेरि अथवा पुलमा हुन्छ नि, कति मान्छेहरूको ज्यान जान्छ कि यतिखेर।
हो मान्छे चाहिँ ऊ अब स्विमिङ गर्न आउने भयो भने आत्तिएर उसले चाहिँ उठेर केही नआउने क्या।
हो
त्यही भएर एउटा लाइफ भेस्ट लाउनु भयो भने चाहिँ तपाईँ डुबिँदैन नि त।
हो
नडुबेपछि त अब बिस्तारै अरूले लिएर आउनु तानेर ल्याउनु पनि सजिलो भयो। एउटा लाइफ भेस्ट चाहिँ एउटा लिएर, खासै महँगो नै हुँदैन, 10-15 डलरको कुरा हो।
हो
उता लिएर जाँदा जीवनकै कुरा हो यो।
जीवन नै बाँच्छ नि। अनि अर्को कुरा चाहिँ नि मैले देखिरहेको अब यही कुरामा चाहिँ नि त्यो अहिले तातो के गर्मी महिनामा त बच्चालाई त्यो गाडीमै छोडिदिएर तातो कारमा चाहिँ नि कति बच्चाहरूको ज्यान गएको अथवा घाममा धेरै राखेर न्युजमा आइरहेको हुन्छ नि, त्यो बच्चालाई डेकेयरमा छोड्नु पर्ने, छोड्न बिर्स्यो, हतार हतार कामबाट फोन आयो के भयो, अथवा घरमा आइसक्यो कति घन्टापछि जाँदाखेरि त बच्चा गइसकेको हुने के, त्यो पनि यति धेरै भइरहेछ नि।
हो। त्यो न्युज एकदमै हो। त्यो नि एकदम न्युजहरू आइरहेछ। अब यहाँ त 100 डिग्री जस्तो अब एकदम।
हो त हो, त्यो गाडी त अझ धेरै तात्छ, अनि बच्चा बिस्तारै उसको ब्रिदिङ स्लो भएर कति गाह्रो, ओहो कस्तो नराम्रो भइरहेछ यार अहिले।
अब गाडीभित्र त अझै तात्छ। गाडी स्टार्ट हुँदैन, अनि भित्र त अब अक्सिजनै जानु पाउँदैन। अनि पहिलो कुरो हट भएको कारणले धेरै बच्चाहरूको चाहिँ त्यसरी नै मृत्यु भइरहेको हुन्छ।
हो हो। अर्को कुरा चाहिँ नि मैले देखेको नयाँ विद्यार्थीहरू आउँदाखेरि चाहिँ नि आफ्नो यो त अब यो अफ टपिक भयो भनौँ, तर फाइनेन्सियली के आर्थिक रूपमा चाहिँ नि अर्को मान्छेलाई आफ्नो क्रेडिट कार्ड अथवा डेबिट कार्ड चलाउनु दिने अथवा त्यो हुन्छ नि, अथवा डी परेर आएको एउटा बहिनी लेख्नु भएको थियो क्या, एउटा काकाको छोराको आउनुभएछ, त्यो काकाको छोराले चाहिँ नि उसको आफ्नो सबै क्रेडिट उ गरेर यिनीहरूको नाममा ब्याङ्क एकाउन्ट खोलेर उनीहरूको नाममा क्रेडिट कार्ड खोलिदिएर यिनीहरूलाई यति हजारौँ डलर चाहिँ नि, त्यो त फ्रडै हो नि त, त्यो त क्राइमै हो नि,
हजुर। हो। हजुर। त्यो त फ्रड हो, किन भन्दा तपाईँको सोसल तपाईँको मात्र हो क्या।
हो नि त।
त्यो चाहिँ कसैलाई नदिनु होला, के अरे त्यो चाहिँ आफूलाई मात्रै राख्ने, आफ्नो आफूलाई के ठिक लाग्छ अथवा कसैसँग बुझेर हुन्छ कि, तर अरूलाई युज गर्न चाहिँ आफ्नो कुरो केही पनि दिनु भएन।
त्यो त्यसरी पनि पुरा ठगेर अलिकति दिएन भनेर लाएर होइन, पैसाको मामला चाहिँ नि अर्को कुरा चाहिँ मैले चेतेको आयो हो, विद्यार्थीलाई हेल्प गरिन्छ होइन, सुरुमा आउँदाखेरि अथवा नयाँ मान्छे आउलाई हेल्प गरिन्छ, तर पैसाको मुख चाहिँ कालो हुन्छ, त्यो चाहिँ नि पुरा क्लियर चाहिँ नि, त्यो त तपाईँको सुरुदेखि नै पुरा क्लिन नै राख्नु पर्दो रहेछ, नत्र सम्बन्ध चाहिँ सबै ध्वस्त हुँदो रहेछ कि पैसाको मामला चाहिँ।
हजुर। त्यो त 100% नै हो। पैसाको कारणले हो।
हामीलाई त्यो सिकाइएको छैन, नाइ भन्न सिकाइएको छैन, आफ्नो पैसा माग्न सिकाइएको छैन, हाम्रो नेपाली कन्टेक्समा कहाँ हुन्छ त नि, सबैलाई खुसी बनाउनुपर्छ भन्ने छ नि त।
छैन हो। हो। अब पैसा भनेको पहिला मान्छेले माग्दाखेरि चाहिँ भोलि नै दिन्छु ल, यति गते दिन्छु भन्छ होइन। अब पछि फोन नै उठ्दैन, केही नै हुँदैन।
त्यसपछि त
त्यो चाहिँ एकदम मेक स्योर हुनुपर्ने कुरा
अनि अर्को सानसानो विद्यार्थीहरू जो आइरहनु भएको छ नि, छोराछोरीहरू, छोराहरू पनि छोरीहरू पनि, जसलाई पनि विश्वास गरेर ल राम्रो मिठो बोल्यो भनेर चाहिँ नि आफ्नो जिउ ज्यान सम्पूर्ण काम चाहिँ नगर्नु होला है। त्यो चाहिँ एकदम व्याप्त भइरहेको रहेछ क्या अहिले। मलाई कति बहिनीहरूले चाहिँ नि लेखेर पठाउनुहुन्छ मिठो बोल्यो, अनि एउटासम्म मात्र हुँदैन त्यो मिठो बोलेको मान्छे, यहाँ अलिक वर्ष बसिसकेका मान्छे हुन्छ, म यो सबै गरिदिन्छु सहयोग गराएँ भने जस्तो हुन्छ, उसले रिटर्नमा त के के सित्तैमा त कसले के गर्छ र, रिटर्नमा त उसले त फेभर मागिरहेको हुन्छ।
हो। गर्दैन। पहिलो कुरो यहाँ सबै बिजी हुन्छ, अनि गर्न नि भ्याउँदैन होला, गरिहाल्यो नि त्यहाँ अब कस्तो मान्छे हो के हो बुझेर।
के हो त्यहाँ फेभर मागिरहेको हुन्छ, किन कसो कसले गरिरहेको छ चाहिँ विदेश आउनु लाउनु भएको छोराछोरीहरू चाहिँ नि विदेशमा बसिरहे पनि तपाईँसँग मिठो गफ गरिरहेछ, कसैले फेक एकाउन्टबाट गर्दा रहेछन् धेरैले होइन, एक दुई एकैचोटि तिन चारजनासँग सबै कुरा गर्ने होइन, अब एउटाको रोग अर्कोलाई सार्ने, अर्कोको रोग एउटा त सार्ने, त्यहाँ मेन्टली म्यानिपुलेट गर्ने, अनि एउटाबाट पैसा सापट लिने, अर्कोलाई आपत परेको छ भने त्यो कुराहरू चाहिँ यो नयाँ आउने विद्यार्थीहरूले चाहिँ नि धेरै कुराहरू याद गर्नुपर्ने रहेछ है।
हो। अर्को कुरा चाहिँ अहिले यसलाई घन्टाको यदि त $30 $40 भन्दै पोस्ट गरेर हुन्छ फेसबुकहरूमा नेपाली नै नाम राखेर। त्यो कुरा पनि धेरै स्क्याम हुन्छ अहिले चाहिँ। मैले चाहिँ यो ग्रुपहरूमा पोस्ट देखिरहेको हुन्छु होइन, घन्टाको $30 हाम्रो चाहिँ अफिसमा काम गर्ने, टाइम जतिखेर गर्ने हुने रिमोट भनेर गरेर हुन्छ।
ए त्यो बिजनेस स्ट्राटेजी हो।
उनीहरू चाहिँ पहिला अनि हजुरहरूसँग पैसा माग्छ, पैसा मागेर चाहिँ ल तेरो चाहिँ तेरो प्रोसेसिङ फी यति लाग्छ के लाग्छ, तेरो ल्यापटप घर पठाउनलाई सिपिङ चार्ज के के भनेर पैसा माग्छ।
ट्रेनिङको लागि, कम्प्युटरको लागि, के के को लागि।
त्यो त्यसमा चाहिँ एकदमै एकदमै मेक स्योर हुनु होला।
मैले भेटेको कतिजना मान्छेलाई 15,000 रुपियाँ ब्याङ्क्रप्सी नै फाइल गर्नु परेको थियो क्या, त्यो पैसा उनीहरूको इन्फर्मेसन सबै ल्याइन्छ, रिम्बर्स हुन्छ भनेर पठाइ भनिदिन्छ क्या।
अनि त्यहाँबाट अनि अर्को कुरा हो, अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई कल आउँछ, कल आएर चाहिँ कहिले पनि सोसल अफिसले कसैलाई पनि कल गर्दैन,
फोन सोसियल सेक्युरिटी अफिसले, ब्याङ्कले, सोसियल सेक्युरिटी अफिसले कसैले कसैलाई कल गर्दैन, टेक्स्ट गर्दैन,
फोन टेक्स्ट गर्दैन। उनीहरू चाहिँ तपाईँको सोसल अफिसबाट तँलाई अब पुलिसले पक्रिन आइरहेछ भने
तेरो ट्याक्स छोडेको, तेरो यति पैसा छ क्लेम गर्न आइज, धेरै कुरा आउँछ।
भनेर उनीहरूले फोन गरेर ल तेरो भेरिफिकेसन गर्छु, तेरो सोसल they भन्छ। कसैलाई पनि सोसल डेट अफ बर्थ नदिनु होला।
अनि अर्को कुरा चाहिँ वाट्सएपबाट तेरो कोड आउँछ मलाई दिए भनेर तपाईँको फोन नम्बरबाट सबैको सबैको ब्याङ्क स्वाइप गर्नको लागि अर्को यहाँ पनि एकदम धेरै हुन्छ कि।
अनि अर्को कुरा भनेको चाहिँ अब तपाईँहरूलाई चाहिँ म्यासेज आउँछ, म यति वर्षको केटी अथवा केटी
17 वर्षको, 18 वर्षको, 15-16 वर्षको केटी केटा।
केटा भनेर आउँछ, आएर एउटा फोटो पठाउने, फेक फोटो पठाएर अथवा रियलै फोटो पठाएर अनि तपाईँहरूलाई भेटौँ यो भन्छ। त्यो नि एकदम फेक हो। त्यो चाहिँ कतिपयहरू त अब कसैले जानेरै गरिरहेको हुन्छ, त्यस्तो कुरामा नि लागि नपर्नु होला।
यो चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यो मान्छेहरूलाई समात्ने तरिका के, कसको मनमा के छ, हामी भित्रैमा पनि कतिजना अपराधिक मनका हुन्छन् नि। अनि बच्चाहरू हाम्रोमा कन्सेप्ट के बुझ्नु पऱ्यो भने 18 वर्षभन्दा मुनिको बच्चा मान्छे भनेको बच्चा, बच्चाले दिएको अनुमति अथवा कन्सेन्ट भन्छ नि, त्यो होइन, त्यो कहिले पनि हुँदैन। र अर्को मान्छे नाइ भनेपछि नाइ हो के, जबरजस्ती भनेको तपाईँको गर्लफ्रेन्ड होस्, वर्षौँ बस्नुहोस्, बिहा गर्नुहोस्, यो नाइ भनेपछि नाइ हो। कसैले चाहिँ नि तपाईँलाई रिपोर्ट गरिदियो भने अथवा त्यो गर्न नहुने काम गर्दै गर्नु भएन 18 वर्षसम्म।
हो।
यो खास भएको चाहिँ हाम्रोतिरको बुवाहरू हुनुहुन्छ नि, हाम्रोतिरको बुवा अथवा अधबैसी मान्छेहरू हुन्छ नि, यो मान्छेहरू चाहिँ नि अलिकति हाम्रोमा कन्सेप्टै हुँदैन कि 15-16 वर्षमा पनि बिहा हुन्छ भनेर 17-18 वर्षको बच्चाहरू त छैन के।
हो। नेपालतिर चाहिँ त्यो नै छैन अब।
केटी 14 वर्षमै रेडी हुन्छ, नछुनी भएपछि महिनावारी भएपछि रेडी भयो भनेर जस्तो गरेर कन्सेप्ट नै छ नि। त्यो बच्चा हो बच्चा हो भनेर दिमागमै छैन कि त्यो मान्छेसँग गफ गर्नुहुन्छ भनेर मान्छे गएर भेट्नेको को त बच्चा भएको मान्छे, यो एउटा नराम्रो अपराधिक गतिविधि भएको मान्छेले तपाईँलाई फसाउन सक्छ, तपाईँ त्यसमा पनि फस्न सक्नुहुन्छ होइन। अनि यो उनीहरूले पनि कानुनी रूपमा पनि यिनीहरूले हेरिरहेको हुन्छन् कि स्याम्पल छ नि, तपाईँले त्यस्तै खालको वेबसाइटहरू गइरहनु भएको छ, तपाईँले जुन छ नि आफ्नो फोन अथवा आफ्नो सकभर एउटै एप्पल आइडी कसैलाई सेयर गर्नु हुँदैन कि।
एप्पल आइडी नै अर्को इम्पोर्टेन्ट कुरा। कसैले चाहिँ एप्पल आइडी दियो नि तेरो भन्छ, दिनु चाहिँ हुँदैन।
कसैले पैसा पठाइदिन्छु भन्ला पेपालमा, अथवा कतैबाट पैसा मेरो यहाँ छैन तेरो आमा हाल्दैन भनेर भन्ने खालकोहरू, तेरो फोन नम्बर दिएन मेरो काम गरेन भनेर सबभन्दा धेरै चाहिँ नि मलाई अर्जेन्ट पऱ्यो काम गरेन भनेर मेसेज आइरहेको हुन्छ कि।
हो। हो।
अथवा भिडियो कल कसैले गरेको छ भने भिडियो कल कहिले पनि डिरेक्टली एन्सर नगर्ने, भिडियो कल कहिले पनि गर्दै नगर्ने, को हो के हो त्यहाँ गएर रेकर्ड गरेर नाङ्गे उता मान्छे आएर चाहिँ त्यहाँ त्यो पनि अर्को ठुलो स्क्याम त नेपालमा पनि भइरहेछ, जहाँ पनि हुन्छ।
हो, त्यो त अहिले त अब इस्यु नै हो।
अनि बच्चाहरूको नाङ्गो फोटो नखिच्ने, आफ्नो नाङ्गो फोटो कसैलाई नपठाउने, कसैको नाङ्गो फोटो नमाग्ने, सकभर नाङ्गीहरूकोसँग कुरा नगर्ने होइन। यो कति कुराहरू छ कि यो लिट्रेसी नै छैन कि इन्टरनेटको त्यो छ नि।
नगर्ने हो। अहिले त प्राइभेसी भनेकै छैन अब सोसियल मिडियामा। तपाईँले पो त्यो बेला पो ट्रस्ट गर्नुभयो होइन, पछि त त्यो मान्छे जे नि हुनसक्छ।
त्यही त नि, त्यहाँ स्क्रिनसट लिन्छ, सेभ गर्छ होइन। कतिजनाले मेसेज पठाउनुहुन्छ प्राइभेट हुन्छ भनेर, अब सोसियल मिडियामा पठाइरहनु भएको छ होइन, मेसेजिङबाट कहाँबाट प्राइभेट हुन्छ, प्राइभेट कहीँ पनि हुँदैन, केही पनि हुँदैन कि।
हुँदैन हुँदैन।
त्यही भएर आफूले अरूले थाहा नपाउने भन्ने कुरा चाहिँ कसैलाई लेखेर पनि नपठाउने, त्यो एकदमै लिमिटेड, त्यो इन पर्सन नभेटिकन कुरै सेयर गर्नु हुँदैन कि।
हो।
कति धेरै कुराहरू हेर्छ यो अनलाइन। हाम्रो अर्को कुरा चाहिँ नि मैले देखेको, अब हामी कुरा गर्दा गर्दै कहाँबाट कहाँ पुग्यौँ होइन। नेपालतिरको बुवाहरूको मोबाइलबाट चाहिँ त्यो नराम्रो नराम्रो एकाउन्टहरूको कति सेयर भइरहेको हुन्छ नि, कति कुराहरू त्यो अश्लील चित्र भिडियोहरूको।
हो।
म अस्ति आउँदाखेरि त एकजना मामाको चाहिँ नि दिनुभयो, ऊ यहाँ खै के के आउँछ भान्जी यो मिलाइदिनु भनेर दिनुभयो। यसो हेर्छु त यस्तो नराम्रो नराम्रो त्यो ग्रुपहरूमा कताबाट एड हुँदो रहेछ हुन्छ नि, ठ्याक्कै त्यस्तै त्यस्तै टार्गेट गर्दो रहेछ।
हो, त्यो एकचोटि चाहिँ मैले एउटा ग्रुप खोलेको थिएँ। त्यो ग्रुपमा चाहिँ त्यो प्राइभेट थिएन कि पब्लिक थियो। अनि त्यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरूले चाहिँ लाइक गर्दो रहेछ, लाइक गरेर अनि त्यो नराम्रो कुराहरू चाहिँ लाइभ गरिदिने त्यस्तो गर्दो रहेछ। अनि मैले चाहिँ त्यही भएर त्यो ग्रुपलाई चाहिँ अहिले चाहिँ प्राइभेट गरिदिएँ।
ए हो, त्यही भनेको।
हजुर।
अब त्यो बुवाहरूलाई त्यो त्यहाँ त्यो चलाउने थाहा छ, त्यो फेसबुकले पैसा कमाउने अथवा सोसियल मिडियाले पैसा कमाउने त्यसरी रहेछ कि तिनीहरूको कमर रिपोर्ट गर्ने थाहा छैन त्यो।
थाहा हुँदैन नि त। अनि उहाँहरूलाई कसरी रिपोर्ट गर्ने थाहा हुँदैन। रिपोर्ट गरेर चाहिँ उनीहरू ब्लक गर्छ होला त्यहाँबाट। कसरी त्यो उसलाई चाहिँ युजरलाई कसरी ब्लक गर्ने भन्ने कुरा धेरै कुरा थाहा हुँदैन।
त्यो त्यही भएर तपाईँहरूको वरिपरि बुवाआमा हुनुहुन्छ, उहाँहरूको मोबाइलमा चाहिँ स्ट्रिक्टली एडल्ट कन्टेन्ट नआउने बनाइदिनु अथवा हेरेर के के भइरहेछ भनेर हेरिदिनु के। तपाईँहरू छोराछोरी नाति नातिनाहरू तपाईँहरू हुनुहुन्छ भने चाहिँ त्यो एउटा कुरा चाहिँ नि वरिपरिबाट यस्तो छ भनेर उ गर्नुभन्दा पनि के के भइरहेछ भनेर त्यो चाहिँ हेर्नु पर्यो।
हो। हो। त्यो चाहिँ अब तपाईँलाई थाहा नहुँदा नहुँदै नै अर्को मान्छेले एड गरेर पहिलो कुरो चाहिँ नचिनेको मान्छे जो पायोलाई फेसबुकमा एड नै नगर्नु।
थाहा हुँदैन, त्यहाँ फेरि आइरहेको हुन्छ अप्सन, अनि त्यो नथाहा पाइकन एड भइदिरहेको हुन्छ क्या,
उसले चाहिँ ट्याग गरेर तपाईँकोलाई ट्याग गरेर त्यस्तो भिडियोहरू हालिदिन्छ।
ट्याग गर्न नमिल्ने बनाउनु पर्ने रहेछ क्या त्यो।
हो, पहिलो कुरो ट्याग गरेर तपाईँको पर्मिसन चाहिने त्यो नि एउटा सेटिङ गर्नु मिल्छ, त्यसमा गर्दा नि ठिक हुन्छ।
हो, अनि मेसेज पनि एउटै मेसेज सबैलाई नपठाउने, फरवर्ड नगर्ने होइन। अनि सबैले वाट्सएप नम्बरमा आइरहेको हुन्छ कि मसँग, अनि त्यसपछि चाहिँ त्यो फोन नम्बरमा आयो हो नि त वाट्सएप नम्बर भनेको त, अनि त्यसपछि तपाईँकोमा एक्सेस भयो, मेरो त छैन भनेर म त त्यो that's none of their business नि त।
हो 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 हो।
त्यो कुराहरू चाहिँ कसलाई साथी बनाउने, कसलाई नाइ भन्ने, कसलाई बाहिर राख्ने भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो।
अनि फोन नम्बर पनि धेरै इम्पोर्टेन्ट। तपाईँले फोन नम्बरबाट धेरै सर्च गर्न सक्नुहुन्छ, तपाईँको हिस्ट्री नै सर्च गर्न मिल्दो रहेछ।
कसरी दिनु हुँदैन।
फोन नम्बर, तपाईँको नामहरूले चाहिँ। त्यही भएर यहाँ नाम र डेट अफ बर्थ चाहिँ सकेसम्म डेट अफ बर्थ त नभनेकै राम्रो, किनभने धेरै ठाउँले चाहिँ अँ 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 हो, त्यो त राख्दै नराख्नु भिजा ला।
कहीँ पनि फेरि ह्याप्पी बर्थडे भनेर अथवा पासपोर्टकै फोटो राख्छन् हुन्छ नि सबैको, भिजाको, अनि कतै ट्राभल गएको त्यो कार्ड हुन्छ नि त्यो पनि राख्छन् कि त्यो बारकोड सुद्धा, त्यो पनि उतिखेर क्यान्सल गर्न पनि मिल्ने।
अँ अँ अँ
अस्ति एकजनाले केमा अनलाइन सेयर गरेछ, अर्कोले गएर क्यान्सल गर्दैछ क्रुजकै।
अँ हो। यो पासपोर्ट त किन राख्नु, तपाईँको त कति सेन्सिटिभ डेटा हुन्छ होइन।
त्यही त नि, सबै थोक क्या।
अनि त्यो
अब त्यो आफ्नो इन्फर्मेसन चाहिँ आफ्नो हो भन्ने कुरा चाहिँ नि मान्छेले बुझ्छन्।
तपाईँको त हिस्ट्री अमेरिकाको त्यो स्क्रिनसट कसै कसैले राख्यो भने तपाईँले यहाँ आएर तपाईँको हिस्ट्री खोज्न मिल्छ कि पासपोर्ट नम्बर त्यहीँ हुन्छ, तपाईँको date of birth, last name र डेट अफ बर्थ भएपछि सिद्धिहाल्यो। त्यो भएर त्यो इन्फर्मेसन चाहिँ जहाँ पाइ त्यहीँ सेयर नगर्नु होला।
अनि कसैले फकाएर ल चाँडै पैसा हुन्छ के हुन्छ भनेर चाहिँ नपत्याउने, सित्तैमा पैसा के पनि there is no free lunch, संसारमा त्यही हो।
America सित्तैमा पैसा कहिले पनि दिँदैन। फोन मेरो सबैमै भयो अहिले चाहिँ के अरे फोन आउने यस्तो छ उस्तो छ भन्ने, अब लोटरी पऱ्यो भन्ने यस्तो गर्ने, त्यसमा चाहिँ पत्याउनु हुँदैन।
त्यही त, यो त धेरै एउटाबाट अर्को अर्को गयो है, सबै काम लाग्छ होला है बच्चाहरूलाई। हस्,